आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई 2082 सालको नयाँ वर्षको पावन अवसरमा म मिलन कुमार लामाको तर्फबाट हार्दिक न्यानो अभिवादन, लासो फ्याफुल्ला। विभिन्न देशमा रहेका सम्पूर्ण नेपालीहरूको मन मनमा बस्न सफल सारा खबर युट्युब च्यानल धेरै समय पछाडि फेरि पनि तपाईहरुको माझमा आउने प्रयास गरेको छु। मैले अमेरिकाको बसाइको क्रममा विभिन्न ठाउँमा गएर भिडियोहरू निर्माण गर्ने गरेका थियौँ, तर बीचमा धेरै समय ग्याप भयो, जसको कारणले गर्दाखेरि तपाईहरुले सारा खबर युट्युब च्यानल प्यासिभ भएको हो कि भन्ने शङ्का पनि लाग्न सक्छ अथवा प्रश्न पनि उठाउन सक्नुहुन्छ। हो आदरणीय दर्शकवृन्द, समयको क्रमले गर्दाखेरि म तपाईहरुको माझमा निरन्तर उपस्थित हुन सकेन, तर अब मैले चाहिँ फेरि पनि तपाईहरुको माझमा निरन्तर आउने प्रयास गरेको छु। 2082 सालको यो नयाँ वर्ष सँगसँगै आज मैले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। जुन व्यक्ति अमेरिकाको नेभीमा कार्यरत हुनुहुन्छ, 2015मा अमेरिका आउनुभएका रोहित श्रेष्ठलाई मैले 2024 को अन्तिमतिर भेट्ने अवसर प्राप्त गरेको थियो। सोही अवसरमा मैले उहाँसँग करिब 10 मिनट कुराकानी गरेका थियौँ र 10 मिनटको कुराकानीमा अमेरिकाको नेभीमा अथवा अमेरिकी सेनामा भर्ती हुनको निम्ति के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ र भर्ती भइसके पछाडि के कस्ता अवसरहरू प्राप्त गर्न सकिन्छन् भनेर मैले उहाँसँग संवाद गरेका थियौँ। हो आदरणीय दर्शकवृन्द, धेरै नेपालीहरू अहिले अमेरिकामा हुनुहुन्छन् र उहाँहरूले पनि यदि चाहेको खण्डमा अमेरिकी सेनामा भर्ती हुन सक्नेछन् र ती अवसरहरू पनि धेरै छन्, तर जानकारी प्राप्त नभएका कारणले पनि जान सकिरहेका छैनन्। सायद मलाई यो भिडियोले उहाँहरूको लागि पनि थप अमेरिका आउँदै गरेका अन्य युवाहरूको लागि पनि प्रेरणाको स्रोत बन्नेछन् कि अथवा प्रेरणाको स्रोत हुनेछन् भन्ने मैले आशा लिएको छु। त्यही कारणले पनि मैले रोनिक श्रेष्ठसँग छोटो संवाद गर्नको निम्ति मैले अनुरोध गरेका थियौँ। उहाँले सहर्षै स्वीकार्नुभयो। उहाँ काभ्रे जिल्लामा जन्मिनु भएको थियो र काभ्रे जिल्लामा जन्मे तापनि काठमाडौँको चाबेलमा हुर्किएको कुरा मलाई उहाँले जानकारी दिनुभएको छ। आदरणीय दर्शकवृन्द, जीवनको यात्राको क्रममा धेरै सङ्घर्षहरू गर्नु परेको र ती सङ्घर्षहरूको परिणामस्वरूप आज अमेरिकी सेनाको नेभीमा भर्ती भइसके पछाडि बुझ्ने अवसर प्राप्त भएको भनेर पनि उहाँले मलाई भन्नुभएको छ। अब मैले धेरै कुराहरू गरेन आदरणीय दर्शकवृन्द, बाँकी यो संवादबाटै सुनौ उहाँको मुखारबिन्दुबाट नै।
मलाई चाहिँ दाइ आर्मीमा जानुभयो, तर मलाई चाहिँ एउटै डिफ्रेन्ट क्याटेगोरीमा जानु मन लागेर म युएस नेभीमा भर्ती भएको।
कति सालमा जोइन भएको?
दाइले 2016मा, लगभग 16मा हुनसक्छ, अन्दाजी गर्न सकिनँ मैले अहिले।
अनि तपाईँको चाहिँ
मेरो चाहिँ 2022मा। हजुर हजुर।
2022मा जोइन भएको। अनि अमेरिका चाहिँ कहिले आउनुभएको?
म अमेरिका आएको 2015मा आइपुगेँ।
अनि 2015मा आएर 2022मा मात्रै किन आर्मीमा जोइन भएको त?
धेरै कारण थियो। अब यहाँ आएर इङ्ग्लिस त जानियो, तर अब त्यसको उत्तर दिन सकिएन, गाह्रै नै थियो। अब इङ्ग्लिस भनेको अब हाम्रो लागि सेकेन्ड ल्याङ्ग्वेज नै हो होइन। अब धेरै एक्जामहरू दिनुपर्ने हो, त्यसमा निरन्तर दिन सकिएन, त्यही भएर अब अस्तकस्त गरेर यहाँसम्म आइपुगेँ। अब टाइम लाग्यो, तर खुसी छु जे भए पनि, लामो समय भए पनि।
त्यस 5-7 वर्ष त तपाईँ त्यत्तिकै पढ्ने विभिन्न उसमा लाग्ने गर्यो।
हजुर, म पढाइ पनि गरेँ, धेरै कामहरू पनि गरेँ। सुरुमा आएर त अब अरूको देशमा यतिकै त काम त पाइन्न, अब खोज्नु नै पर्छ। खोज्ने निरन्तरमा म न्युयोर्कमा बस्थेँ। न्युयोर्कमा मैले रेस्टुरेन्टमा काम गरेँ डेढ वर्ष। अनि त्यो पछि उबर चलाउन थालेँ, उबर चलाएँ। अब यस्तै कामहरू गर्दै थिएँ, लिकर स्टोरमा काम गरेँ, धेरै कामहरू सिक्दै गएँ। त्यस साथै पढ्दै पनि थिएँ म लागुवार्डिया कम्युनिटी कलेजमा।
अनि यसरी विभिन्न उसमा काम गर्दै जाँदा नेभीमा आर्मीमै जानुपर्छ भन्ने हौसला चाहिँ दाइको कारणले कि कसैले होइन अब तिमी नेभीमा जानु भनेर सल्लाह दिएको थियो?
होइन, धेरै कामहरू गरेँ, पढ्न पनि त्यस्तो गाह्रो हुने स्टुडेन्ट भएर, त्यही भएर अब आर्मीमा गएर केही होला, केही गर्न सकिन्छ होला भनेर सोचाइ आयो।
तर आर्मी नै किन चुज गर्ने, म दाइ त आर्मी गयो, म पनि अर्कै फिल्डमा जान्छु भनेर मैले नेभीमा चुज गरेँ।
भनेपछि नेभीमै जानुको फाइदाहरू चाहिँ के के रहेछ त भाइ? तपाईँ त्यहाँ गइसकेपछि थाहा पाउनुभयो होला।
नेभीमा आउने फाइदाहरू धेरै धेरै छन्। अब तपाईँको पढ्नेलाई सुविधा छ होइन, अनि अब तपाईँको मेडिकलको लागि तपाईँलाई 100% एनिवेयर होइन, राम्रै छ। तपाईँको इन्सुरेन्स सबै कभर गर्छ। आर्मी नै भइसकेपछि कामहरू त्यस्तै निरन्तर दिनै पर्छ, त्यो रिपोर्टिङ एभ्री डे होइन। अब सिप कस्तो,
काम चाहिँ कस्तो गाह्रो हुन्छ कि कस्तो छ?
अब मान्छेको हेराइ विचारले नै हुन्छ। मेरो लागि चाहिँ आनन्दै छ, रमाइलो छ। अब गाह्रो भन्ने त अब अरूको देशमा काम गर्न त जतिखेर नै गाह्रो नै हो, तर आफूले निरन्तर दिन थाल्यो भने राम्रै छ, सजिलै छ।
भनिन्छ नि यो आर्मीमा गइसके पछाडि चाहिँ परिवारसँग भेट्न पाउँदैन ऊ छ भन्छन्, यो विषयमा के हो, सत्य के हो?
अब भेट्नु पाउँदैन भन्नाले नि भेट्न पाइन्छ, अब तपाईँलाई समय तोकेको हुन्छ, यो दिनमा चाहिँ जान पाइन्छ भनेर। अब यहाँको होलिडेहरूमा उनीहरूले छुट्टी दिन्छ 2 हप्ताको, त्यही छुट्टी लिने जाने त हो नि। अब रेगुलर त अब आफ्नो ड्युटी त गर्नै पर्यो। अब एउटा लुगा लगाइसकेपछि अब आफ्नो विचारहरू त त्यसमा गइसक्यो नि त। अब फ्यामिली भनेको त आफ्नो रगत हो, त्यही पनि अब उनीहरूले समय दिएको हुन्छ, त्यो टाइममा चाहिँ जान सकिन्छ।
अनि तपाईँ अहिले नेभीमा हुनुहुन्छ, पहिला योभन्दा अगाडि कुन ठाउँमा थियो नेभीमा?
म पहिला
योभन्दा अगाडि?
म सेनेगोमा थिएँ। सेनेगोमा चाहिँ त्यही कुकै गर्थेँ। यता चाहिँ अहिले कामले परेर यता अब हाम्रो सिप बोर्ड हुन लागेको छ, त्यही भएर यता आउनु पऱ्यो। दाइ त्यसै भएर दाइलाई भेट्ने
भनेपछि तपाईँहरूको स्टेट चाहिँ तपाईँहरू चेन्ज भइरहन्छ। यहाँ चाहिँ कति वर्षको लागि छ?
भइरहन्छ नै। मेरो चाहिँ यता 1 वर्षको लागि हो।
यहाँ एक वर्ष कन्ट्र्याक्ट सके पछाडि कता जानु छ?
म यो कन्ट्याक्ट सकेपछि म फेरि सेनेगो जान्छु केही महिनाको लागि, त्यो पछि हवाई पुग्छु।
भनेपछि आर्मी जीवन राम्रो छ है, नेभी जीवन रमाइलो छ।
रमाइलो छ, अब यसै हिसाबमा रमाइलो छ, छुट्टी पाइन्छ, अब बिदा पाइन्छ। अब त्यही अब अरूहरूले 16 घन्टा काम गर्नुहुन्छ भने हाम्रो लागि 8 घन्टा काम गर्ने हो। कहिलेकाहीँ हो अब माथि अक्कल झुक्कल त हुन्छ, 10 घन्टा 12 घन्टा त भइरहन्छ कहिलेकाहीँ। अब ड्युटी खटिसकेपछि एउटा ड्युटी रिस्पोन्सिबिलिटी भइसकेपछि त त्यति त सहजै हुन्छ।
यो नेभीको तपाईँहरूको जुन सिपमा काम गर्ने भन्नुभएको छ कतिको खतरा हुन्छ?
अब खतरा भन्ने छैन, सबै कामै गर्ने हो, काम जाने आउने त हो नि। अब त्यस्तै हो, काम जाने आउने हो, आफ्नो निरन्तरता दिने हो। अब उनीहरूले बोलाएको बेलामा टाइममा पुग्नुपर्ने हो, खतरा भन्ने छैन। अब हामी त पोर्टमै बस्छौँ धेरै जसो, कहिलेकाहीँ अन्डर वे हुने हो। त्यो अब हाम्रो चेक गर्नको लागि सिप कस्तो भइरहेछ के भइरहेछ भनेर चेक गर्नलाई मात्र बाहिर निक्लिन्छ। अब वर्षमा कहिलेकाहीँ अब डिप्लोय गइन्छ, अब अरू देश पनि घुम्न पाइन्छ। त्यो रमाइलो भनेको चाहिँ हामीलाई अरू देशमा घुम्न पाइन्छ। अब कहिले जापान गइन्छ, कहिले अब युरोप घुमिन्छ होइन। अहिलेसम्म म युरोप त पुगेको छुइनँ, जापान चाहिँ 6 महिना बसेर आएँ, रमाइलो भएको थियो।
जापान कुन ठाउँमा बसेर आउनु भएको
म जापान योकोसुका चोमा बसेर आएको। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रै भर्ती भएको दाजुभाइ मैले भेटेको थिएँ। र रमाइलै छ जिन्दगी, यस्तै चलिरहेछ।
थियो? यो युएस नेभीमा चाहिँ तपाईँले नेपाली दाजुभाइहरू भेटाएको छ कि छैन?
युएसमा धेरै भेटेको छु मैले।
यो नेभीमा चाहिँ
हजुर, युएस नेभीमा मैले धेरै भेटेको छु। म सुद्धै मेरो 5-6 जना साथीहरू मैले बटुलेर लिएर आएको पनि छु। म रिक्रुटर चाहिँ होइन, म अरू प्रस्ताव दिन चाहिँ म सक्छु। म साथीहरूलाई सुझाव दिनलाई, उ गर्नलाई मैले जोइन गरि पनि रहेको छु, भइ पनि रहेछ, राम्रै भइरहेछ साथीहरूको।
जस्तो कि धेरै नेपालीहरू चाहिँ अमेरिकामा आइसके पछाडि आर्मीमा जान चाहन्छन् होइन, ती नयाँ जो आर्मीमा अथवा नेभीमा विभिन्न मरिनमा विभिन्न हुन्छ नि, त्यहाँको विभिन्न तहमा जान चाहने नेपालीहरूको लागि चाहिँ तपाईँको सुझाव र सल्लाह के छ त?
हजुर, म यसमा जानु पनि भन्दिनँ, तर आफ्नो सोचाइमा हो होइन। तपाईँको आर्मी फिल्ड भनेको अब फिल्डमा हो, अब नेभी भनेको अब तपाईँको समुद्रमा हो, मरिन भनेको सबै चिजमा परिन्छ। त्यही अब आफ्नो सोचाइमा आउनुहोस् होइन। अब तपाईँ यतै बसिराख्नु भएको छ भने, अब +2 पास गर्नुभएको छ भने चाहिँ होइन, तपाईँले चुज गरेर कुन चाहिँ फिल्डमा तपाईँलाई सहज हुन्छ त्यसमा जानलाई म अनुरोध गर्छु।
भनेपछि +2 चाहिँ अनिवार्य हुनै पर्यो।
+2 चाहिँ अनिवार्य हुनुपर्छ।
अनि त्यहाँभित्र गएर पनि पढ्न पाउँछ पाउँदैन?
त्यहाँभित्र गएर पढ्न पाइन्छ, तर तपाईँले 2 वर्ष चाहिँ सब गरेको हुनुपर्छ। अहिले चाहिँ चेन्ज भएको छ मेरो विचारमा, 3 वर्षको लागि चेन्ज भएको छ। त्यो भएपछि तपाईँले जोइन गर्न सक्नुहुन्छ कलेज। उनीहरूले सबै स्कलरसिपमै पढाउने नै हो, फ्रीमै पढ्ने हो। पढेपछि तपाईँले अफिसरको लागि पनि भिड्न सक्नुहुन्छ। तर तपाईँ यहाँ बस्नु भएको छ, +2 यहाँनिर गर्नुभएको छ भने तपाईँलेसँग सिटिजन छ भने चाहिँ तपाईँले अफिसरको लागि एकाडेमी जान पनि सक्नुहुन्छ।
त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ?
तपाईँले त्यसको लागि एउटा मेन भनेको तपाईँ सिटिजन हुनु पऱ्यो यता, अनि तपाईँको अब 12 पढेको हुनु पऱ्यो। अनि त्यसको लागि रिक्रुटर अफिसमा गएर म एकाडेमी जान्छु भनेर 4 वर्ष रिक्रुटर गरेर तपाईँ अफिसर जान सक्नु पनि हुन्छ।
ए भने पछाडि चाहिँ 4 वर्षको एकाडेमी क्लास सके पछाडि अनि अफिसमा जान पाउने भयो।
अफिसरमा जानु सक्नुहुन्छ। सिधै तपाईँ ग्रेजुएट भइसकेपछि तपाईँ अफिसर नै हुनुहुन्छ क्या।
तर फेरि एउटा कुरा यो पनि भन्ने गर्छन् भाइ, के हो कस्तो छ अब त्यो तपाईँले भन्न मिल्छ कि मिल्दैन? आर्मीमा गइसके पछाडि सुरुमा नेपालीहरूलाई चाहिँ सुरुमा त्यस्तो लडाइँ पऱ्यो, यताउति पऱ्यो, युद्ध भयो भने फ्रन्टमा पठाइदिन्छन् रे भन्ने हल्लाहरू पनि छ नि, के हो यो कुरा चाहिँ?
होइन दाइ, त्यो चाहिँ कसैको पनि हुँदैन, किनभने तपाईँको त्यो अरू देशमा होला, तर यहाँ युएसमा चाहिँ सबैलाई इक्वालिटी होइन, इक्वालिटी हुन्छ, सबैजना सँगै one team one fight one goal हो सबैको। त्यही सुझावमा हामीलाई पठाइँदैन दाइ, सबैलाई एकैचोटि हो। तर अब हालसाल भयो भन्ने चिज अब पहिला थियो होला, अहिलेसम्ममा चाहिँ छैन। अब अरू देशमा भइरह होला, तर युएसमा चाहिँ त्यस्तो छैन अहिले, पिस छ।
अब म तपाईँको आर्मीको जीवनभन्दा अलिकति बाहिर निस्किन्छु है त।
हुन्छ दाइ,
ल अब तपाईँ नेपाल सम्झी सम्झिँदैन?
तपाईँको अफकोर्स नेपाल सम्झेर त यहाँसम्म आइपुग्यो, दाइलाई भेटियो, यो सारा टिभी हो नि दाइ, सारा टिभीसँग कुराकानी गर्न पाइयो, खुसी छु दाइलाई भेटेर।
हजुर।
झन् आनन्द, मलाई कहिले भेटौँ भइरहेको थियो, दाइले प्रस्ताव राख्नुभयो, भाइ आउनुहोस् भन्नुभयो, मलाई एकदम अहिले आनन्द फिल। अब एउटा आफ्नो प्रस्तुति दिन पाएँ, नेपाल सामु पुऱ्याउन पाएँ। अब आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँसम्म ल्याए आउनु पायो भने हामीलाई अब हाम्रो आउने जेनेरेसनलाई पनि राम्रो हुन्छ भनेर मैले यहाँसम्म गर्न खोजेको, दाइसँग कुराकानी राख्दैछु।
अनि अब नेपाल कहिले फर्किने?
नेपाल अब फर्किनु त अहिले मन छ नि दाइ होइन, अब एउटा ऊ लगाइसकेपछि, युनिफर्म लगाइसकेपछि हाम्रो टाइम अनुसारले हुन्छ, अब कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन दाइ, ठिक छैन दाइ, छैन दाइ, सिङ्गलै छु अहिले
ए भने फिक्स छैन, बिहा भएको छ कि छैन? अनि सिङ्गल। अनि यहाँको खैरिनीहरूले त पुरै अब आर्मी केटो खैलाग्दो ज्यान छ, प्रस्ताव आउँछ होला नि?
दाइ। खैरिनीको त आउँदैन, नेपालीको चाहिँ आउँछ,
नेपालीको चाहिँ आउँछ, खैरिनीको आउँदैन?
आउँछ दाइ, आउँदैन दाइ।
कारण के होला त?
अब खैरिनीको आफ्नै एउटा जेनेरेसन हुन्छ, अब उनीहरूको लागि पनि आफ्नो आफ्नो सोच हो दाइ। अब मलाई पनि अब खैरिनी भनेर मात्र होइन दाइ, त्यस्तो त हुँदैन दाइ।
होइन, ढाँटेको होला भाइले। हो, यहाँको अफ्रिकन अमेरिकनहरूको पनि त आउँछ होला नि प्रस्ताव।
हजुर, त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन, अब पछि आयो भने अब त्यतिखेर हेरौँला दाइ।
एनिवे, अनि ल तपाईँ अब सिङ्गल हुनुहुँदो रहेछ, अनि बिहा नै गर्नुभयो भने चाहिँ अब के तपाईँ नेपाली नै केटी बिहा गर्ने मन छ कि अमेरिकन केटीहरूसँग बिहा गर्ने अथवा अमेरिकनसँग बिहा गर्ने विचार छ तपाईँ?
अब आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै नेपाल भनौँ न, नेपाली केटीसँगै बिहे गर्ने विचार छ दाइ।
भने पछाडि अमेरिकामा अर्को एकजना नेपाली ल्याएर जनसङ्ख्या वृद्धि गराउने विचार छ तपाईँलाई, हो?
हजुर दाइ, के हुनेछ भने राम्रै हुन्छ नि त, राम्रैको लागि अब मलाई पनि सहज भयो, उसलाई पनि सहज भयो, त्यसको लागि चाहिँ नेपाली नै लिएर आउने। अब भाषाले पनि राम्रै हुन्छ, आउने जेनेरेसनमा पनि आफ्नै भाषा चाहियो नि त बच्चा बच्चीहरूलाई, त्यही सोचेर म नेपाली नै लिएर आउने दाइ।
अह भनेपछि नेपाली नै बिहा गर्ने चाहिँ तपाईँको यो विचार चाहिँ मलाई साह्रै मन पर्यो।
हजुर
किनभने अब तपाईँ 5-10 वर्ष चाहिँ अमेरिका बसिसकेका छ होइन, कतिपय नेपालीहरू चाहिँ के भन्छ अब विदेशीसँग बिहा गर्ने हरेक उहाँहरू छन् होइन, तर तपाईँले आमा पनि ल्याइसक्नु भएको छैन?
हजुर हजुर, आमा पनि यतै हुनुहुन्छ।
आमा पनि हुनुहुन्छ। नेपालमा चाहिँ को को छ तपाईँको?
मेरो अहिले आफन्तहरू मात्रै हुनुहुन्छ नेपालमा, कोही पनि हुनुहुन्न, सर यतै हुनुहुन्छ।
ए भनेपछि सब परिवार सबै यतै। भनेपछि तपाईँको गाउँ चाहिँ नागरिक आएका चाहिँ कोसेपारी?
नागरिक घर चाहिँ म हजुर कोसीबारी, म चाहिँ हाल चाहिँ काठमाडौँमा जन्मेको, तर गाउँ भनेको गाउँै हो, माया लाग्छ आफ्नो।
पुगेको छैन,
हजुर पुगेको छु, धेरैचोटि पुगेको छु, आफ्नो गाउँठाउँ याद आउँछ दाइ।
याद आउँछ। यो भिडियो हेर्दाखेरि नागरिक गर्जेको साथीहरूले देख्यो भने ओहो फलाना त यस्तो भएछ भन्ने होला।
हजुर हजुर आउँछ। अब आफ्नै स्कुल, अब काठमाडौँमा पढेको स्कुल सर हुनुहुन्छ, यतै युएसमा कहिलेकाहीँ आउनुहुन्छ।
ए काठमाडौँ कुन स्कुल पढ्नु भयो तपाईँ?
मैले चाहिँ मान सिद्धार्थ हाई स्कुलमा पढेको, अहिले चाहिँ हाल चाहिँ कुमारी गार्ल्स चाबेलमा छ।
जस भनेपछि साथीहरूको टिचरहरूको सबैको याद आउँछ।
हजुर आउँछ, त्यो सम्झना धेरै राम्रो छ, सरहरूले धेरै मान्नुहुन्छ, गल्ती पनि गर्यो, कुटे पनि खाइयो, खानु त होइन, अब हजुर त्यो त खानु परिहाल्यो नि, त्यो गल्ती नगरिकन त कसले त्यतिखेर।
कोटाइ पनि खाएको छ?
अब पहिला पहिला धेरै 10 वर्ष भइसक्यो युएस आएको, त्यतिखेर अब रमाइलो पनि गरियो, कुटाइ खाइयो, पढियो होइन।
अनि एउटा तपाईँ एउटा यो ड्रेस लाउनु भएको छ, तपाईँ यो वर्दी लाउनु भएको छ होइन, जस्तो कि धेरै नेपालीहरू चाहिँ इलिगल बाटो भएर आउँछ नि, उहाँहरूलाई सुझाव के छ तपाईँको?
हजुर। तपाईँको उहाँहरूलाई पनि जोइन गर्न सक्नुहुन्छ, तपाईँहरूको ग्रिन कार्ड छ भने। तपाईँ
होइन, इलिगल भनेको यो भिजा नलिकन यो लुकी छिपी गरेर विभिन्न बाटोबाट आउने हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
म चाहिँ नआउनु, तपाईँको धेरै मैले चाहिँ किन भने नआउनु, आउनु सक्नु छ भने आउनु, तर मेरो हिसाबमा चाहिँ नआएकै राम्रो हो, किनभने गाह्रो छ होइन। त्यो ऊ अहिलेको हिसाबमा अब डोनाल्ड ट्रम्प सर हुनुहुन्छ अहिले हाम्रो, अब त्यति अब धेरै कुरा अब भन्न त अब पोसिबल नै छैन होइन, अब गर्न पनि सकिन्छ तर पोसिबल छैन, अब के भन्नु दाइ।
ल ठिकै छ, केही छैन, यो विषयवस्तुलाई मैले मिलाउँछु ल, तपाईँलाई चिन्ता नगर्नु। र अन्तिममा अब हामी होइन, अब धेरै कुराहरू आयो, तपाईँलाई यो यो कुरा चाहिँ भन्न पाएँ, मेरो मनको पीडा चाहिँ यो पोख्न पाएँ भन्ने छ भने भनिदिनुहोस् न ल।
हजुर अब जोइन, अब तपाईँले अघि प्रस्तुत गर्नु त्यो उसको बारेमा भन्दा नि हुन्छ दाइ, त्यो इलिगल आएर यहाँ बस्छ नि त्यसको बारेमा पनि छ क्या, जोइन गर्न सकिन्छ क्या दाइ।
हो भन्नु नि त, त्यो विषयमै भन्नु नि त ल।
तपाईँको इलिगल आउने साथी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अब प्रोसेसमा एसएलएम फाइल गरेर ग्रिन कार्ड पाउनु भएको छ भने उहाँहरू पनि जोइन गर्न सक्नुहुन्छ, तर +2 पास गरेको हुनुपर्छ, ग्रिन कार्ड हुनुपर्छ। अनि
ए भने पछाडि इलिगलबाट आए पनि तापनि तर यहाँ आउनु चाहिँ पर्यो, तर एसाइलम गरेर उहाँले ग्रिन कार्ड चाहिँ पाउनु पर्यो।
ग्रिन कार्ड हजुर, ग्रिन कार्ड पायो भने उहाँहरूले 12 क्लियर गरेको छ भने सर्टिफिकेटहरू ल्याएर प्रोसेस गर्न सक्नुहुन्छ।
एकदम ल। अन्तिममा अब नेपालका सम्पूर्ण दर्शकहरूलाई सारा खबर युट्युब च्यानल हेरेर बस्नुभएका, यहाँ अमेरिकामा रहेका, विदेशमा रहेका, नेपालमा रहेका सम्पूर्ण नेपालीहरूको लागि सन्देश के छ भने भनिदिनुहोस् न।
त्यही हो, अब सोचेर बुझेर गर्ने नै हो सबै कुरा। मैले पनि बुझेर नै यहाँसम्म पुगेँ, तर कहिले हार नमान्नु, त्यो सबैको जित हुन्छ एक दिन। हार मानेर कहिले पनि हुँदैन। म गर्न सक्छु भनेर आँट लिएर अगाडि बढ्नु सक्नुभयो भने तपाईँहरू सबैजना अगाडि बढ्नुहुन्छ। सबैको लाइफमा एकचोटि टाइम आउँछ, त्यतिखेर तपाईँले समात्नुभयो भने तपाईँको लाइफ अगाडि बढ्न सकिन्छ होइन। अनि म त अगाडि नै बढिरहेको छु अहिलेसम्म, अब स्ट्रगलिङ लाइफमै फेजमै छु, त्यही पनि बिस्तारै के हुन्छ प्रगति नै हुन्छ भनेर म अगाडि बढ्दैछु। अब मेरो पनि बिस्तारै नै हुन्छ। अब म पनि अब थर्ड क्लास, अब म चाहिँ अहिले सिएसएन श्रेष्ठ हो। त्यो पछि मेरो अब एक वर्ष बाँकी छ, त्यो म त्यो पछि एक वर्षपछि अब अफिसर हुन्छु। अफिसर भइसकेपछि मलाई पनि एउटा झन् हुन्छ नि प्रगति गरेछु भन्ने हुन्छ। मैले हार मानेको छैन, गर्नै पर्छ, अगाडि बढ्ने नै हो, गर्ने नै हो।
आदरणीय दर्शकवृन्द, उहाँसँग गरेको यो संवाद कस्तो लाग्यो? अवश्य नै तपाईँहरूले कमेन्ट गर्नुहुनेछन् भन्ने मैले आशा लिएको छु र यदि मन परेमा सेयर पनि गर्नुहोला। सारा खबर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ र मायाले नै म अगाडि बढ्ने हो र तपाईँहरूले यदि साथ र सहयोग गर्नु भएन भने म अगाडि बढ्न सकिने छैन। नेपालदेखि सङ्घर्ष गर्दै अमेरिकाको यो स्थानमा आइपुगेको छु र यहाँबाट पनि तपाईँहरूलाई विभिन्न जानकारी दिने प्रयास गर्ने नै छौँ। त्यसको लागि पनि तपाईँहरूले सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनको निम्ति म हार्दिक अनुरोध गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु र नयाँ वर्षको फेरि पनि शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।